ल पुल चाहिँ यत्तिको छ, मुनि लास्टै गहिरो छ, जङ्गलै जङ्गल छ है। फाइनल निस्केको हामी चाहिँ मादल सादल बजाएर है। ल सबैजना ताता भयो, पिकनिकको लागि मनाउन आएर रहेछ। हामी चाहिँ निस्केको, यसो एकछिन रमाइलो गऱ्यो मादल सादल बजाएर है।
त्यही भने
मादल सादल घन्काएर कसैले गीत गाएन है गाउन चाहिँ। ल गाइस, हामी चाहिँ माथि टावरमा गइरहेछौँ। टावरमा केटाहरू यहाँ है दुईजना सरर लाएर हुक्कारी जाँदा भेटेपछि सुन्दरीलाई। पानी चाहिँ डेन्जर पऱ्यो यार, अघि पनि बल्ल बल्ल पऱ्यो, निस्केको है हामीहरू। पानीमा भिजेनस् त? अनुहार हेरेको। ल गाइस, यहाँको बाटो चाहिँ बब्बाल छ है, टावर जाने बाटो चाहिँ एकदमै राम्रो छ, सबै पिचै पिच छ है। यहाँ आउँदा चाहिँ खतरा बब्बाल हुन्छ, रमाइलो हुन्छ है। एकजना यहाँ माथि चढिरह है, तर लास्टै ठाडो के है। म चाहिँ माथि जान लागेको, टार्जन टार्जन जसरी जान लाग्यो क्या म चाहिँ फेरि। आमामामा, पुरै ठाडो छ त यार। पुरै यो भर्याङ चाहिँ भएन कि, पुरै ठाडो बनाइदिएको कि है। दुईजना आइसकेको छ है यहाँ। खै त अर्को एकजना, अर्को यहाँ आउँदैछ।
आर्मी ट्रेनिङ यार।
टन्नै होइन, यहाँनिर अब ऐँसेलु टिप्ने हो होइन।
हामी चाहिँ खाएन।
खाइँदैन। ओ, झ्याप्पै एक मुखमै हान्यो, एक एक मुठी सबैजना।
होइन। मिठो भयो।
2-3 दिनसम्म बसेको थियो।
नेपाली अर्ग्यानिक हो नि त यो।
मुखमै नअट्ने।
ल, आ गर गाइस।
त्यो त खाएकै छैन।
गुलियो है।
ल, खान खा।
ल।
मेरो त मुखमै नअटिरह भने है।
जस्तै यसले काफल पनि खान्छ।
टिप्यो, टिप्यो।
काफल नि खान पायो, ऐँसेलु नि खान पायो। काफल ठुल्ठुलो रहेछ।
ल, लिन आइज, को आउने?
काफल त कति हो कति हो, ल। केटाहरू हारालुस गरेर आएको काफल।
सबै झऱ्यो।
हातमा त झन्। खै देखा त राम्रोसित। आमामा। ल। फर्केर खा न घुम्मै। ल। खाइदे। टोक्न सक्दैन कि?
दाँतै छैन।
टोक्न सक्दैन नि। ल है, मेरो पाला अब गाइस ल। अमिलो है, गुलियो दुइटै मिक्स छ क्या। दाँतले चबाउनु नसक्नु। अब चाहिँ तल झर्ना है। चले राम्रोसित चिप्लिन्छ। ल गाइस, भेट्दै गरौँ है, काफल चाहिँ खाइराखौँ। तो हेलो एन्ड नमस्ते guys, welcome to the PM family होइन। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु है। म चाहिँ आज यहाँ साथीलाई लिन आइरहेको छु है, लुगा लाउँदैछ अरे। आज चाहिँ हामी नगरकोटतिर घुम्न जाँदैछौँ है। अनि दुईजना केटाहरू चाहिँ आउँदै छन् बाटोमा, अनि म चाहिँ यहाँ साथीलाई भेट्न आइरहेको छु। लुगा लाउँदैछ, अब के कस्तो हुन्छ है। ल है त, ल हेर्दै गर्नु होला। म चाहिँ ठ्याक्कै भर्खर आयो, निस्किँदैछ। दुईजना केटाहरू चाहिँ बाटोमा आउँदैछ।
ठिक छ नि, होइन?
ल, ठिकै छ सब बेहाल। ल, अब जाउँ, निस्क्यौँ अब बिस्तारै। राइडर चाहिँ हाम्रो यही हो है अहिलेलाई। ल ल गाइज, अब चाहिँ हामी निस्केको है केटाहरू भएको ठाउँमा। मस्तले निस्किँदैछौँ। कहाँनिर भेट हुन्छ हेरौँ है त। हाम्रो आइस चाहिँ उ त्यहाँ आउँदैछ है, एकजना केटा यहाँ आउँदैछ बिस्तारै। कति ढिला गर त अनि है। ल केटाहरू सबैसँगै हामी चाहिँ भेट भयो होइन। तेल हालेर आएको यिनीहरू चाहिँ बाटोमा हिँड्दै थियो हामी। ल अब चाहिँ निस्केको है त। ल।
क्यामेरा त गजबको आउँदैछ त तेरो। सही आउँदो रहेछ क्यामेरा तेरो यार। म नि क्यामेरा बनाउनु पर्ला जस्तो। ल है, हाम्रो केटाहरू चाहिँ आउँदैछ पछाडिबाट गाइज। चलो चलो चलो, रफ्तार।
है गाइड है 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 अलिक बटार न बटार।
पुल बन्द राख यार।
हो आमा तेरो मोबाइलमा त क्यामेरा दामी आउँदो रहेछ। ल गाइस हेर्नु होला है, क्यामेरा क्वालिटी राम्रो भएपछि सबै राम्रो आउँछ भने यही हो कि। आउँदैछ पछाडिबाट। अब आज नगरकोट गएर होइन गाइस हेर्नु होला भ्यूहरू दामी, बाटो हेर्नु होला दामी दामी छ गाइस होइन। ओहो मेरो त्यो पिकअप ल्याएन कि पहिला सुरु पिकअप लिन, तर दामी छ है यार। आमा
हामी चाहिँ माथिको डाँडामा छौँ है, भक्तपुर साइडमा छौँ हामी चाहिँ अहिले। ओह्रालोमा हामी चाहिँ गइरहेको छौँ अहिले। पानी चाहिँ दर्रो पर्ला जस्तो छ है। भक्तपुर साइडमा पनि यस्तो कालो बादल ल्याख है। केटाहरू अगाडि रन्काउँदै गइरहेछ। यसले के हो धेरै फास्लो साला हो।
होइन नमले
ओह्रालोतिर लग्यो भने खत्तम चिलिम झ्याम हुन्छ है गाइस। हामी चाहिँ ल हावा चाहिँ शीतल आउने के भएछ है, घाम नलाग्दाखेरि। घाम लाग्यो भने त हिँड्नै सक्दैन। अनि
ए छोड यार, तिमीहरूले लगति लागिरह यार।
छोड केटा हो, छोडिहाल छोडिहाल। यो दुईजना यहाँ है धन्दाले ढुकेको म्यान
ह्यान्ड अफ गरिरहेको छ क्या, ह्यान्ड अफ गरिरहेको छ क्या।
खराब गर्दै गइरह। लुकाइ लुकाइ
रुख भाइ मल्ला ए तिमीहरू हट्न यार, के छैन हौ अब
के हुँदैछ यता?
तेल बचाउनु पऱ्यो नि।
है
ए भगवान्, ए
के हुँदैछ यता? भित्रभित्रको जङ्गलतिर आइसक्यो है हामी चाहिँ।
हो म त यहीँ लड्यो हो नि, यहीँ लड्यो पहिला म लडेँ होइन कि पहिले गरेर।
यहीँनिर हो पहिला, ए पख रे पख। किन
फुल फुल
हिँड्न हिँड्।
सिस्टर त अब
ल है सबैजना अब यहाँ पार्किङ गरेर। ल हामी चाहिँ तल पुलतिर जाँदैछौँ। पुल ठुलै छ भने होइन, केटाहरूले यहाँ बाइक रोकेर पुलतिर जाऊँ रे। अनि यहाँ जङ्गलको ठ्याक्कै बिचमा छौँ हामी। यता पुल छ अरे भनिरहेको केटाहरूले। कस्तो रहेछ हेरौँ है त गाई छ। आउँदैछ यहाँ टन्नै आउँदो रहेछ यहाँ पुल हेर्नलाई मान्छेहरू। तल माथि पार्किङ धेरै टन्नै छ। जङ्गलको बिचमा हेर्नु ल कस्तो छ र यार। बाघ त छैन नि यहाँ।
बाघको स्मेल त आइरहेको छ। अब बाघ आयो नि, अर्को ठुलो बाघदेखि डराउँछ,
डराउँछ नि त ल, हामीदेखि डराउँछ नि त बाघहरू।
भर्खरदेखि डराउँछ क्या बाघ। मलाई बाहिर सब इन्टरभ्यू लिन आइरहेको हुन्छ नि त।
ठुलो ढुङ्गा हेर त, ठुलो ढुङ्गा त हो यहाँ त। यो पल्टायो भने त तलको गाउँ त सबै साइड गाउँ होइन, रुखसुख त जान्छ होला। ल यो ढुङ्गा चाहिँ होइन पल्टायो भने चाहिँ यहाँ तल घराम गुरुम सब जान्छ। खै त अझै आएन त, अझै आएन गाइज, अझै आएन। अझै कहाँ, अझैले पनि भिडियो खिच्दै आइरहेको जस्तो लागिरहेको मलाई। त्यही
बाघको अर्डर हो कि
अँ यहाँभित्र बाघको ऊ होला, बच्चा नि होला होइन।
राम्रो होला, राम्रो।
अनि
अहिले त पौडी खेल्दै हो।
के को पुल भने खास यहाँ झुलुङ्गे पुलै हो कि नर्मल? यहाँदेखि पार जाने पुल हो झुलुङ्गे हो। ए ल ठिक छ त्यसो भए।
काठमाडौँ निस्किन्छ नि।
ए पारिन खतरा गाउँ रहेछ त। खोलाको बाढ छ तर खोला छैन। भिडियो हान्दैछ केटा एकजना नि यहाँ। ल पानीको छिट्टा आइसक्यो है।
क्यामेरा
जोडी पनि आउँदो रहेछ यहाँ, जोडी ढुक्कुरसँगै दुले किन होला नै मलाई थाहा छैन। ल है जोडी पनि आउन मिल्दो रहेछ यहाँनिर, सबैजना जोडी नै जोडी छ। सालोहरूलाई काट्नुपर्छ है। के ओ पुल त ठुलै रहेछ त यहाँ यार, ठुलै पुल छ है, ठुलै झुलुङ्गे पुल।
थाहा थिएन मलाई त यहाँ।
यो
हो?
त्यति लाएर हिँडेर।
ल
होइन, फोटो ल यो
फोटोसोटो जाओस् अब, मलाई थाहा नै थिएन हौ यहाँ, साँच्ची हो। ए वल्लो र पल्लो गाउँ जाने बाटो रहेछ कि यो है,
एकछिन
वल्लो पल्लो गाउँ।
ल केटाहरू यता दुई शब्द बोलिदेऊ न।
सुनसान जग्गा छ गाइस, सुनसान जग्गा, सुनसान ठाउँमा पानी परिरह। अब कसरी जाने चाहिँ भइरहेछ हामीलाई है। पानी पऱ्यो भने त धरापै हुन्छ, पानी पऱ्यो भने ठिकै। अहिले सिमसिम पानी परिरह गाइस, सिमसिम पानी पऱ्यो भने सिमे सिमे पानी त बब्बालो दामी भने जस्तो। हाम्रो भेटेन दाजुको गीत छ नि त। फाइनल गाइस हामी चाहिँ झुलुङ्गे पुल आइसक्यौँ है। झुलुङ्गे पुलमा मान्छे टन्नै रहेछ यार। हो त्यहीँ देखेन झुलुङ्गे पुल, ए सिधा मान्छेहरू चाहिँ टन्नै छ जस्तो है। हाइट लु ल गाइज,
हाम्रो हाकिम बोलाएको के खुवाउनु?
गाइज झुलुङ्गे पुल चाहिँ आमामामा मान्छेहरू कति धेरै हो, ऊ माथिसम्म रहेछ नि त डाँडा त। ल मादल बजाउँदै आइरह, जाउँ न जाउँ हिँड। ल होइन केटा ल, यहाँ मुनि पनि टन्नै रहेछ त।
जिप लाइन पनि रहेछ है।
खै कहाँ जिप लाइन? यो जिप लाइन हेर नि त, ऊ मान्छेहरू हेर न जङ्गलमा। लु ए कत्रो ठुलो, कस्तो आवाज चलेको डेन्जर। मोबाइल उडायो भने चाहिँ खत्तम हुन्छ है। ल है गाइज डर लाग्ने यार, अझ बिचमा जानै बाँकी छ है हामीहरू है। एकजना यहाँ उभिरह, आहा शीतल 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 के हो रहेछ यार माथि माथि रहेछ झुन्डा। कस्तो मजाले गएको जिप लाइन रहेछ नि यहाँ माथि है। त्यो सुटेर गयो त्यो मान्छे हो यार, कति सानो देखेन, कस्तो डर लाग्यो सिङ्गल एक्लै है। यो कहाँदेखि कहाँसम्म रहेछ, उहाँ माथिदेखि उहाँ रहेछ यार। त्यो चाहिँ जिप लाइन चाहिँ दुईजना आउँदैछ, एकजना यहाँबाट जाँदै एकजना आउँदैछ। यता कुन्नामा हो दुइटा हो, हेलिकप्टर आयो जस्तो त्यहीँ अड्क्यो यार।
ओइ
एउटा त त्यहीँ अड्क्यो, ऊ त कालो कालो दुइटा, एउटा आउँदैछ एउटा जाँदैछ। आम्बो यिनीहरू यही बिचमै आएन त, हिँड्न हिँड जाउँ, खोइ जाउँ। लु त्यहीँ छ दुईजना त्यहीँ अड्क्यो। ल गाइज म चाहिँ हिँडेको है बिस्तारै बिचमा। आमामा मुनि त कस्तो डर लाग्ने यार। ल डेन्जर रहेछ घनागाल जङ्गल यहाँ चाहिँ है। पुल चाहिँ धेरै हल्लिने पुल, यहाँ मान्छेहरू पनि टन्नै आइरह। ल है माथि त्यहाँ दुइटा चाहिँ अड्किरहेको छ, बिचमा अड्काइदिइरहेको छ दुइटालाई चाहिँ। मुनि हेऱ्यो भने चाहिँ डर लाग्ने है, यही अगाडि हेरेर जान्छु म। मुनि हेऱ्यो भने त अलिकति सिरिङ्ग आउँदो रहेछ, लास्टै मुनि मुनि नै भन्ने रहेछ। बङ्ची जम्प हान्यो भने चाहिँ है। अहिले त डेन्जर मान्छेहरू कति हिँडिरहेको रहेछ मान्छेहरू त। आमाम ल यता जताततै मान्छे। यहाँ तल खोला पनि रहेछ है, यहाँ मुनि खोला रहेछ। आमामामा कस्तो भइरह
परेहरू हामी आएको त परेहरू भाग्यो।
कति लिन्छ होला यहाँ माथि खेले लगेछ फेरि। ऊ त्यहाँ तल कुवा रहेछ यहाँ, मान्छे टन्नै आउने रहेछ नि है। यस्तो घना। हामी चाहिँ यहाँ यसको पछाडिबाट आएको है। हामी चाहिँ हाम्रो बाइकहरू उता उता पार्किङमा राखेर हामी यहाँदेखि यस्तो हिँड्दै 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 यहाँ आयौँ। हामी यहाँदेखि माथि डाँडामा जान बाँकी छ है। ल अब माथि डाँडामा चढ्न बाँकी। एकजना यहाँ हाँस्दैछ, कपाल मिलाउँदैछ, अर्को अर्को हिरो यहाँ। ल ल पुल चाहिँ यत्तिको छ, मुनि लास्टै गइरह, जङ्गलै जङ्गल छ है।
ए जाम न जाम, आइज के गरेर माथि गएर फोटो आयो, तल झरेर फोटो खिचौँ भनेको। ल ठाउँ चाहिँ यसै हो गाइस होइन, पिकनिक सिकनिक मनाउन आउनु सक्नुहुन्छ है, यहाँनिर फ्यामिलीहरू लिएर नि आउनु सक्नुहुन्छ है। अझै माथि पनि छ जिपलाइनको लागि चाहिँ, यहाँदेखि माथि जाने हो है। हामी जाँदैछौँ बिस्तारै, पानी पनि पर्न लाहा, सिम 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 पानी परिरह। जिपलाइन यहाँदेखि उहाँदेखि माथि उताको डाँडामा है जिपलाइन चाहिँ। ल गाइज अब चाहिँ हामीले माथि चाहिँ जाने क्यान्सल भयो है, जाँदैन, पानी पर्न लाहा, त्यही भएर अब यो जिपलाइनको माथि हो नि त, यहाँदेखि उता पारी हो है। केटाहरू चाहिँ यहाँ बस्न लाहा, एकछिन बस्ने, पानी पर्न लाहा, एकछिन यहाँ आराम गर्ने, अनि त्यसपछि हामी जान्छौँ कता उता माथि कता टावर छ अरे, त्यो टावरमा चाहिँ हामी जान्छौँ है।
जुम गरेर देखाउ न यार।
धेरै मेरो यो रुखले छेक्यो के आयो, ऊ यहाँनिर आएपछि देख्छ अरे।
मुटु त
आवाज आयो, आवाज
सेम ड्रोनको आवाज है।
यहाँ आउँछ अरे अब ठ्याक्कै, ऊ आयो गयो।
सातो
यो त सुटी सुटी आउने होला है, यहाँदेखि उहाँ पानी यसरी सुटेर कि बसिरहेको
उठेको हुन्छ त्यो, हावाले हान्दा हुन्छ।
हावाको फान्छ अब होइन भने यसरी बाँधेर यसरी सुतेर आउँछ त, त्यसरी हो कि। त्यो उताकै पनि पसलहरू छ जस्तो है, पिकनिक स्पोट यहाँ माथि पनि छ, यता माथि पनि छ। झुलुङ्गे पुल चाहिँ यहाँ तल, यहाँ तल्लो मुनिबाट नि आउनु मिल्दो रहेछ, रोटै रहेछ तल मुनि। पानी पऱ्यो ल फाइनली, छिम छिम छिप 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 पानी पऱ्यो यार। बच्चाहरूको पिकनिक स्पोट आएको रहेछ है आज यहाँ। पानी परेर अहिले चाहिँ हामी यहाँ यसो बसिरहेछौँ भित्र आएर है। ल पानी परेर है ल सबैजना पिकनिक स्पोटमा आएर होइन, केटाहरू यहाँ यतिकै उभिरह है। मादल टोली आएको छ है। डेन्जर पानी पऱ्यो यार एकैछिनमा यार।
केटोले मादल बजाउँदैछ।
ल गीत गाउनु, गीत गाउँ ल, गीत गाउँ ल।
अहै, अहै।
यस्तो मादल छ कस्तो यताबाट त कहाँबाट आयो पानी? गीत गाउनु त म बजाइदिइहाल्छु नि ल।
त्यो पालबाट
ल गीत गाउ त ल समाप्त।
ठोक्ने काम मात्र होइन कि हल्ला गरेपछि यसै गीत।
धोका छुट्टै हुन्छ है। फाइनली निस्केको हामी चाहिँ मादल सादल बजाएर है। ल सबैजना तात्ता भयो पिकनिकको लागि मनाउन आएर रहेछ। हामी चाहिँ निस्केको यसो एकछिन रमाइलो गऱ्यो मादल सादल बजाएर है।
त्यही भने मादल
मादल सादल घन्काएर कसैले गीत गाएन है गाउन चाहिँ, सबैजना त्यहाँ एकछिन त्यहाँ माथि चाहिँ रमाइलो भयो है। पिकनिकमा आउने विद्यार्थीहरू रहेछ, उनीहरूको मादल सादल बजायो एकछिन टक्क लाएर है। एकजना यहाँ छ ब्लगर, मलाई के सोधेर
अनि मादल बजाउँदा कस्तो भयो त?
मलाई मादल बजाउँदा अब रमाइलो भयो हुन त, तर गीत गाउने मान्छे चाहिँ भएन क्या।
भन्न कस्तो भयो?
गीत गाउने मान्छे भए चाहिँ म यस्तो ठोकिन्थेँ कि मादल है।
फेरि जाऊँ भने पानी पऱ्यो।
म आफैले अलिअलि भए पनि हल्का यति टुक्का लाएर गीत गाएर मादल आफै बजायो हल्का नआए पनि है।
उहाँ पुग्दा पुग्दा बस ल, फोटो खिच्ने बस है केटा।
ल पानी चाहिँ बल्ल बल्ल रोकिरहेछ सिमसिम। ल अर्को नि अर्को भिडियो भिडियो बनाएर यो पनि।
झुलुङ्गे पुलमा छौँ।
खतरा घाम लाग्छ अब चाहिँ फर्किँदैन।
अब चाहिँ घाम लागिरह है चर्को, सिमसिम पानी नि परिरह है, सिमसिम पानी नि अलिअलि परिरह, घाम पनि चर्को लगाइरह, घाम पानी।
त्यहाँ देखा, त्यहाँ ऊ त्यहाँ देखा, ऊ त्यहाँ।
ओहो ल, त्यहाँ एकजना बुढा त पुरै नाङ्गै हिँडिरह है, गर्मीले गर्दा टी सर्ट फुकाले हिँडेर जस्तो लागिरह। त्यहाँ मुनि चाहिँ अब चाहिँ पानीको आवाजहरू ठुलो आहा है, किनकि पानी बढे जस्तो छ है यहाँ। ल जाउँ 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 जाउँ,
आउ त एउटा बनाइदेऊ त।
ल ल जाउँ, निस्क्यौँ केटा हो निस्क्यौँ। बिचमा गएर चाहिँ फोटो खिच्नुपर्छ है, बिचमा गएर फोटो खिच्नुपर्छ। ल मजाको माथि कहाँनिर टावर छ भने होइन? बाइकमा जानुपर्ने कि हिँडेर हो?
हिँडेर एक घन्टा
हिँडेर उता माथि जिप लाइनको टावर भनेको जस्तो आइरहेछ। ल मोबाइल त पानीले पुरै भिजायो यार। तर त्यहाँ जङ्गल मुनि बस्नेहरूलाई चाहिँ पानी परेन होला हौ अघि, किनकि जङ्गलकोले उ गर्यो नि त है। ल फाइनली अहिले चाहिँ घाम लागिरहेछ है, हल्का हल्का पानी परेको अघि, अहिले चाहिँ घाम लागिरह। फोटो खिच्न मान्छेहरू टन्नै आइसकेको छ है यहाँ।
लिएर
ल दुईजना माथिको मान्छेहरू पनि सबै तल झरिसक्यो फोटो खिच्नलाई होइन। यसको भिडियो फोटो खिचिदिनु पऱ्यो अरे अब। ल फुकाले यार ठोकिदिइहालौँ, खिचिदिइहालौँ। चाहिँ भिडियो गर्दैछ नि यहाँनिर है दुईजना। हेलो हेलो हाई, एकजना यहाँ बोतल र हेलमेट समातेर बसिरह चिल पाराले। अब फर्किन लाग्यो हामी चाहिँ बिस्तारै। हामी अब कहाँ जान अरे? माथि जान लागि कहाँ?
नगरकोट भ्यू टावर।
माथि नगरकोटको भ्यू टावर। यो चाहिँ नगरकोटको झोलुङ्गे पुल। अनि यता माथि चाहिँ अघि हामी मादल बजाएको चाहिँ यो साइडमा हो है यहाँनिर।
भाइरल पुल।
योभन्दा माथि पनि जिप लाइन छ, यहाँदेखि सर यता जिप लाइन माथि छ यता।
केटाहरू फेरि बसाउला म सेल्फी हान्दा।
ल ल ल गाइस, फाइनली अब हामी चाहिँ यहाँ पुललाई छोडेर गइसकेका छौँ। अब हामी भ्यू टावर जाने रे। हाम्रो बाइक चाहिँ उता अगाडि पार्किङमा राखेको छौँ है। अब फेरि बिस्तारै जङ्गलको बाटोमा हिँड्दैछौँ। मान्छेहरू पनि आइरह है यताबाट चाहिँ झन्डै लडेको थियो माम्पा। ल गाइस, हामी चाहिँ अहिले माथिको भ्यू टावर जाँदैछौँ है, साह्रो लाएर। ल गाइस, हामी चाहिँ माथि टावरमा गइरहेछौँ, टावरमा यता रेखा है दुईजना साह्रो लाएर। तर धेरै उकालो छ क्या माथि हो। मेरोबाट
उकालो छ
उकाली जाँदा भेटे भेटे एउटै सुन्दरीलाई आहा आहा ला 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 ला। टावर जाँदै गइरहेछौँ हामी चाहिँ है, सरर लाएर। केटाहरू चाहिँ पछाडि सर लाएर। ल पानी परेर हामी चाहिँ यहाँ ओढाएर लगाएको छौँ है।
के हो यार केटाहरू सोल्टी हो
जस्तामा फर्स्ट लगाएर एकछिन।
सोल्टी कहाँ?
पानी चाहिँ डेन्जर पऱ्यो यार, अघि पनि बल्ल बल्ल पऱ्यो निस्केकै हामीहरू। पानी चाहिँ डेन्जर परिरहेको रहेछ यार। ल ओधार लगाइरह, पानीमा भिजेनस् त? अनुहार हेरेर यसको अलिअलि मात्र भिजेर यसको अनुहार।
नभिजामै होला, नभिजामै होला।
ल तर अघि कस्तो चिसो हावा आएको है, लास्टै हावा चिसो। साइलेन्सरमा कस्तो धुवा आएको के माछामा। हाम्रो चाहिँ लगायत यहाँको बाटो चाहिँ बब्बाल छ है, टावर जाने बाटो चाहिँ एकदमै राम्रो छ, सबै पिचै पिच छ है। यहाँ आउँदा चाहिँ खतरा बब्बाल हुन्छ, रमाइलो हुन्छ है। यहाँनिर पुरै पिचै पिच छ। एउटा दुइटा फोटोसोटो खिच्यो हामीले यहाँ तल रोकेर, अनि भ्यूहरू माथितिर गएर होइन। अहिले चाहिँ बाइक हामीले एक्सचेन्ज गरेको छौँ। आवाज त सुनेको छैन होला है, त्यही पनि केटा तल आउँदैछ यहाँ। तल आयो हो के भन्ने पछाडि बनाउने भनेर आएको नि त।
अलिक कुदाउ न।
फाइनल टावर आइपुग्यो हामी गाइस होला। पार्किङको लागि यहाँ राख्नु भएको छौँ।
हामी चाहिँ टावर आइपुग्यो भनेको मासाला पानी छिरिसक्यो।
ल पानी छिर्यो पार्किङ यहाँ। ल फाइनल हामी चाहिँ टावरमा आइपुग्यौँ है। यहाँ अब बाइक पार्किङ गरेर भित्र छिर्न लाग्छौँ हामी।
यो डिसमा लगाउने कि
पहिला हामी
अगाडि डिसमा लगाइदिएँ। ल यहीँ माथि हो है, यहाँदेखि भर्याङ हुँदै जाने हो।
यता माथि भयो।
ए ल ल ल ल ल, एकजना यहाँ के गर्दै हो, कचाक कुचुक के गरिरहेछ जा। ल फाइनली हेलमेट बोकेर हिँड्न, हेलमेट बोकेर हिँड्न आइज। ल जाम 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 जाम। केटाले फेरि के किन ला हो? टावर माथि नै छ क्या हो?
उयो रुख काफल, त्यो रुख काफल,
यो हो टावर,
यहाँ काफल टिम जानुपर्ने है।
त्यो रुख जा जा।
पिकनिक स्पट पनि रहेछ तल।
यो हो टावर, कत्रो ठुलो टावर छ।
त्यति साह्रो त रहेन चाहिँ, म त ठुलै होला टावर भन्न थालेँ। खै ए काफलको बोट
काफल यस्तो हुन्छ भने जुम गर्दै हो।
ए यहीँदेखि पो चढ्यो अघि यसरी।
आम्मामा कत्रो बडो टावर है।
ओहो ल फाइनली टावरमा आइपुग्यो गाइज। यस्तो रहेछ टावर है, माथि चाहिँ भ्यू चाहिँ बब्बाल आउँछ है। उता चाहिँ कस्तो घाम चर्को लागिरहेको चाहिँ उता, यता चाहिँ बादलै बादल लाग्यो। ल केटाहरूले चाहिँ मस्तले भिडियो बनाइरह है, भिडियो फोटोसोटो खिचिरह।
हस्पिटल खोल्छ ल, त्यो पनि बस्ती टिप्नु ल।
खै मेरो पालो एकचोटि
फोटो म्यान, क्यामेराम्यान, यो चाहिँ के अरे
अझै
दुइटा किन एउटा कुन
मोडेल, अर्को यहाँ छ अर्को मोडेल, क्यामेराम्यान यहाँ छ, डाइरेक्टर चाहिँ म है, डाइरेक्टर म्यान छ क्यामेराम्यान, यिनीहरू दुईजना चाहिँ मोडेल हो कि, म चाहिँ डाइरेक्टर है। ल भ्यू कस्तो बब्बाल देखिरह्यो ल। उता पारि चाहिँ घाम टल्के जस्तो लागिरहेको कि उता तल।
अब हेर्दा
यो टावर माथि चाहिँ जानुपर्छ नि,
ओ हाँसी हेर्दा ओ जाउँ टावर।
टावरमा जानु लाग्छ है। ल ल ल ल एकजना यहाँ माथि चढिरह है, तर लास्टै ठाडो के है।
यो फलिन्छ क्या यो हाम्रो दुइटै
आऊ म ल गाइज, म चाहिँ माथि जानु लागेको, टार्जन टार्जन जसरी जानु लाग्यो क्या म चाहिँ फेरि। आमामा पुरै ठाडो छ त यार, भर्याङ त जानु सक्छ नि। हाइट पुरै ठाडो छ त यार। भिडियो बनाउनु त छोड्ने होइन नि त। ल समात्यो त। ल है पुरै ए भर्याङ चाहिँ भएन कि, पुरै ठाडो बनाइदिएको कि है।
टावर छ नि भर्याङ कस्तो हुन्छ?
ए कसरी जाने यार?
म जान्छु पहिला।
म जान्छु। नगर नचल्नु न।
अघि त्यो जिप लाइन चढ्ने चाहिँ कहाँबाट रे? यता तल्लोबाट हो क्या? खै पुल त्यता हो र अघि? होइन होला, पुल यता हो र?
हो
म त यता होला भन्ने ठाने पुल त। तर जाने बेला चाहिँ हेर्नु कसरी जान्थ्यो यार, पुरै ओह्रालो। ल टावरमा यिनीहरू दुईजना आउँदैछ यहाँ। ल है भ्यू बब्बाल आयो होला पछाडि, सिनेमाटिक खिच्नुको लागि बब्बाल। तर उता चाहिँ कस्तो घाम आएको क्या है।
बनेको काम लागिरहेको
एकजना चाहिँ रुमाल बाँधिरहेको छ टाउकोमा, हरियो रुमाल।
चला क्या।
खै दुईजना आइज न, टिकटक भिडियो बनाइरह यिनीहरू चाहिँ यहाँ तल। हामी चाहिँ टावरमाथि चढिसक्यौँ। यति होला, उफ्रेर नि छुन्छ यसलाई त है। तैँले चाहिँ भ्याउँछ, मैले भ्याउँदैन होला। बेसरी उफ्रियो भने चाहिँ है। ल यसरी झर्नु बेला चाहिँ गाह्रो छ होला। ल टिकटक नि बनाइरह है तल। कस्तो हल्लिएको यार पुल त। दुईजना आइसकेको छ है यहाँ।
आइज आइज
खै त अर्को एकजना, अर्को यहाँ आउँदैछ।
आर्मी ट्रेनिङ यार
मकेबारी दरम दरम।
गाह्रो के है तर।
फाइनली फाइनली हामी के अरे नगरकोटको भ्यू टावरमा आइपुग्यो गाइस, फाइनली फाइनली।
फाइनली गाइस हामी चाहिँ होइन अब यहाँ टावरदेखि निस्किन लागेको है। अब तलतिर निस्किन्ला, अब घरतिर बिस्तारै चल्दिने हो है। मान्छेहरू चाहिँ आइरहेको छ, अझै मान्छेहरू चाहिँ टन्नै आइरहेको। मान्छे चाहिँ खतरा हुने रहेछ यार यहाँ माथि पनि टावरमा है। अब बिस्तारै निस्किन्ला हामी चाहिँ। ल है ल, गाडाङ गुडुङ गरेर पानी पनि पर्ला जस्तो भइरहेछ है। गाडाङ र गुडुङ गरिरह। आइज है।
काफल ल्याउँछु भने त्यसलाई।
काफल छ भने टिपौँ न यार, काफल खाऊँ यहाँनिर। ऊ त्यहाँनिर छ जस्तो छ काफलको बोट। आइज। ऐसेलु छैन यहाँ, ऐसेलु। ऐसेलुको बोट चाहिँ रहेछ, तर ऐसेलु चाहिँ एउटा दुईवटा फलाएर मान्छेहरूले सबैले टिपेर खाइसकेको रहेछ कि। ल गाइस अब चाहिँ हामी बिस्तारै फर्किँदैछौँ है। ल है, यहाँको चाहिँ टावरको बजार है, यो चाहिँ यहाँनिर टावरको बजार हो। यहाँदेखि सत्त माथि टावर। अघि हामी यहाँबाट आएको है, अब चाहिँ हामी यहाँदेखि घर फर्किन लाग्छौँ है। यहाँदेखि सर खै त्यो अर्को। ल गाइस हामीले चाहिँ यहाँनिर ठ्याक्क ऐसेलुको बोट टन्नै देखाएको छौँ है। ऐसेलु ऐसेलु छ, अब ऐसेलु खानलाई हामीले बाइक रोकेको है।
टन्न राखेर भिडियो बनाउँछु।
टन्नै होइन, यहाँनिर अब ऐसेलु टिप्ने हो होइन।
हामी चाहिँ ऐसेलु खान लागेको ऐसेलु।
म बनाउँछु, खान्छु, भिडियो बना ल।
ल ल ल,
हातमा टन्न बनाउँछु।
टन्नै छ यार ऐसेलु त। अघिदेखि कहाँ खाने कहाँ खाने भनेर तर घोच्ने क्या, काँटाले कस्तो घोचेको यार।
के एक्लैले खानलाई चाहिँ हामीलाई पनि देऊ न यार।
बाइक त्यहाँ पार्किङमा राखेर खाऊँ न।
स्ट्यान्ड लाग्दैन कि यसको?
हो लाग्छ।
लाग्दैन।
लाग्छ भन्दा
अहिले लाग्दैन क्या फिलहाल।
न चाक।
Thank you यार।
झर्नालाई गाह्रो मानेर हेर यसले।
खाएँ गाइस।
ल खाइदे।
खान नमिल्दैछ।
ल गाइस हामीले चाहिँ अहिले यति टिक्यौँ है।
हामीले खाँदैछ।
ल चेस भयो। ल रेडी, 1 2 3 go chess.
2
ल हामी चाहिँ टन्न लगाएर मजाले खाइरह ल।
खाएन।
खाइँदैन। ओ झ्याप्पै एक मुखमै हान्यो, एक एक मुठी सबैजना।
खाएँ ल।
ल मेरो पालि मेरो नि यहाँ है। तर काँडाले घोच्ने के है?
मिठो भयो।
2-3 दिनसम्म बसेको थियो।
नेपाली अर्ग्यानिक हो नि त यो।
मुखमै नअट्ने।
ल आ गर गाइस।
त्यो त खाएकै छैन।
गुलियो है।
हामीलाई चाहिँ नदेखाउने।
ल खाइदिएन।
ल खाना खा।
ल।
मेरो त मुखमै नहटिरह भने है। ल अब निस्क्यौँ बिस्तारै, टन्नै छ अझै यहाँ माथि माथि छ कति धेरै।
मेरो त यसो सुर्को भनेको थियो।
नगरकोट घुम्न आउनुभयो भने
त्यहाँ माथि हेर्नु अझ कति धेरै।
तल आउनु होला। तपाईँ जुन पाइ त्यही मौसममा आएर पाउँदैन, तपाईँ वैशाख जेठमा आउनुभयो भने चाहिँ तपाईँले ऐसलुको टेस्ट लिन पाउनुहुन्छ।
ऐसलुको भण्डार हुन्छ।
टन्नै छ कि अझै।
सम्पर्क गर्न सक्नुहुन्छ होम डेलिभरी।
ऐसेलु खान लागेको है। ए बाटोभरि छ यहाँ, बाटैभरि छ यहाँ। अघि माथि पनि टिप्यो हामीले है। बाटैभरि छ यहाँ, कत्रो कत्रो छ यहाँनिर यार। थैत।
अमृत।
तिनीहरू त्यहाँ बाइक रोकेर त्यहाँ खाइरह, हामी नि यहाँ रोकेर फेरि खानला। यहाँ चाहिँ यहाँ झन् कति धेरै छ। ल बोटै बोट, बोटै बोट। ल आमामामामा, सबसे धेरै त यहाँ रहेछ नि यार अझै। हँ?
ल नदे।
नदे नदे, हामी आफै टिपेर खान्छ ल। ए काफल त खाइहाल्छ नि, ऐसेलु पो भने त होइन। गाइस काफल टिप्न लाएर छ हामी चाहिँ यहाँ ऐसेलु खान लागिरहेछौँ।
काफल।
ल ल ऐसेलु गुलियो भइरह नि, तर यहाँ चाहिँ टन्नै है, नजिक पनि छ।
गुलियो त है।
घाम पनि अहिले चाहिँ कस्तो चर्को लाग्यो, आँखामै लाग्ने गरी।
यो हो नि त यार।
बाटैभरि ऐसेलुको बोट छ ल, तर्रै तत्ता तत्तै छ क्या।
बच्चा बेला हामी त भयो, हामी कति खान्थ्यो।
ऐसेलु खान चाहिँ यो बाटो आउनु पर्ने रहेछ। उतापट्टि पिचमा चाहिँ छैन नि है।
यो बाटो पो छ।
यहाँ खाएर बाटै बाटो।
हजुर पनि खानुहुन्छ, आउनु सक्नुहुन्छ। नगरकोटको यो भ्यू टावरको यतापट्टि तलपट्टि साइडमा नि त्यहाँ चाहिँ ऐसैलीको बोट टन्नै रहेछ गाई छ, आउनु खानुलाई।
तिनीहरू काफल टिपिरहेको छ त्यहाँ माथि, जाने पखन एकछिन।
हामी पनि जाने हो।
काफल।
ल कत्रो ठुल्ठुलो काफल त।
हजुर।
ल है गाई चाहिँ फाइनली हाम्रो काफल खाने सिजन पनि आयो। हजुर खानुहुन्छ नआउने?
काँचो काँचो पनि रहेछ, रातो पनि रहेछ है।
अमिलो रहेछ क्या त,
हामीले भाइ एकजना यहाँ चढिसकेर त्यहाँ हेर कति धेरै माथि त काफल,
दाँतै छैन। अलि धेरै टिप, ढिलो चढ सर। We one Ajit अजित अजित।
चिप्लो छ नि त, रातो रातो छ त्यहाँनिर।
कति
राम्रोसित फेरि भाँचेला फेरि, ओ भाँचेला भाँचेला।
काफल है।
जुत्ता लाग्ने।
मङ्की जसले काफल पनि खान्छ है।
अजित टिप्यो टिप्यो
काफल नि खान पायो, ऐसले नि खान पायो। काफल ठुल्ठुलो रहेछ,
ला लिन आइज, को आउने
खान न,
जुत्ता चिप्लो छ कि मेरो, फ्यालिहाल्न।
पखमा आउँछ।
ला मुजी झऱ्यो नि झऱ्यो।
ल झऱ्यो,
ए मुला गुटमा आउँछु म।
जा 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 जा। छैन एउटा चाहिँ त्यहीँ टिपेर खान अझै,
अब त्यो भन्ने कुरा होइन नि त। आमामामामा कस्तो रातो यार।
ठुल्ठुलो छ।
भिडियो बनाउला होइन, खाने हतार गर्छ।
अँ त्यो के उ गरेर लगाए चाहिँ अब चाहिँ हामी बिस्तारै काफल साफल यहाँ टिपेर गएछ।
ऊ यो रुखमा रहेछ त, रातै रहेछ मुला फुचे रुखमा,
खै ल ल ल ल झरौँ झरौँ झरौँ।
रातै छ फुचे रुखमा,
के भयो?
काफल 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 झरिहाल, टिपिहालौँ।
कहाँ छ?
उयो सानो रुखमा रे के रातै देख्यो रे के यसले।
रातै देख्नु पाइन्छ।
खै कहाँ हो?
बोट सबै टिपेर लिएर हामी कसरी आउँछ?
ए हो रहेछ यार,
त्यो हाँगे भात न हाँगे भात।
पर्दैन सानो सानो त्यो फेरि पछि फल्नु परेन। यो छेउमा पनि छ हेर्न हो। ओ आच्छा अच्छा अच्छा अच्छा, हे काफल कति धेरै, हे पुरा
कति टन्ने छ यार।
डेन्जर छ काफल।
ल
खै
न
ओ काफलको कति हो कति हो।
यो समात्न, यो समातेर भाँच्न
ओ के यार यो त लटरी लागेको छ।
समात भने
ल भने मैले समात देखाएँ। ल ल सबै निकाल्दै त्यो पुरै हाँगा चाहिँ नभएको, त्यो फलेको फलेकोमा टिप्दै मात्र नभास, टिप मात्र छ होला हेर त।
सक्यो सक्यो
पक दुवैजना तान्ने नि।
ल यो समात्न।
म रुख सर।
त्यो नभए चाहिँ फेरि उता तान्न भ्याउँदैन होइन। यो चाहिँ नभाज भने समात्ने चाहिँ
अझ त्यो घर लानु पर्ने।
नसमात
अहिले बोडे तान त हामी तान्छु बरु, अनि तान्न सकिन्छ।
टन्नै छ।
तान त अलिकति होइन हाँगे
ल ल ल ल ल
यहाँ त कति हो कति हो त्यहाँ रातै रातो।
प्लास्टिक खानु
काफल त कति हो कति हो। ल केटाहरू
ल म सबै झारेँ
सबै झऱ्यो सबै झऱ्यो सबै झऱ्यो
हारालुस गरेर आएको काफल कहाँ झऱ्यो?
आकाशमा।
ल म हातमै छ ल।
ल काफलै काफल छ यार, रातै रातो खै यसको हातमा त झन् खै देखा त राम्रोसित।
काफल रुखमा धान हुनुपर्ने कहाँ आएछ है
आमामा ल
काफल पो रहेछ लाली गुराँस भन्दा
हो ल टिपिरह है एकजनाले, बाँच्यो नि यहाँ है।
सबै ढालेको यिनीहरूले।
सकेछ।
हेर्नु गाइस, काफले काफल कता खानुहुन्छ?
ऊ उता ऊ छेउमा त्यत्रो छेउमा त्यति छ।
काफल काफल काफले
अघि अमला अब के रे ऐँसेलु खायो, अब चाहिँ काफल है।
भयो भयो त्यसमा
चेस हान्ने भने
न त्यो डेनेलाई चाहिने हो यो हरियो हरियो मिठो लाग्ने।
चेस हानौँ न
ल त्यसमा छैन मेरो मलाई छिटो ल।
पक पक हरे पुगेन।
भयो।
ल काफल ह्याप्पी बर्थडे
ल
चाहिँ काफल
चाहिँ ह्याप्पी काफल डे खाएन।
ल खाइदे झ्याप्पै, यता फर्केर खा न घुम्मै। ल खाइदे, टोक्न सक्दैन कि, टोक्न सक्दैन नि।
दाँतै खाएन।
ल मेरो पाला अब गाइस। ल अमिलो है, गुलियो दुइटै मिक्स छ। दाँतले चबाउनु नसक्नु।
अब चाहिँ तल झर्ना है, चले राम्रोसित चिप्लिन्छ। ल गाइस, भेट्दै गरौँ है, काफल चाहिँ खाइराखौँ। ल गाइस, फाइनली हामी चाहिँ माथि आइसक्यो है, यहाँ माथिबाट है यहाँ तल गाउँ आइसक्यो।
यो चाहिँ हाम्रो नाला।
नाला अब उता अगाडि छ। ल अब बिस्तारै अब घरतिर बिस्तारै फर्किन्छौँ है हामी। गाइस फर्केको है हामी चाहिँ बिस्तारै। अब अघि हामी उताको डाँडाबाट गएको होइन, अहिले चाहिँ पल्लो डाँडाबाट हामी यहाँ चाहिँ घर फर्केको है। पानी खानालाई रोकेको है। यहाँ झरना चाहिँ ऊ त्यहाँ तल छ है, यो जङ्गलभित्र। केटाहरू यहाँ माथिबाट आउँदैछन् रे। हँ, केले?
कपडा कपडा।
कपडा आयो दुईजनालाई। के भयो भने?
गाडी आउँछ। झर्ना कहाँ हो झर्ना?
ऊ यहाँ तल हो।
झर्ना होइन, जाउँ।
ऊ यहाँ तलै जानुपर्छ अनि फेरि उकालो आउनुपर्छ, झ्याउ हुन्छ जानै हुँदा
कस्तो यार
कपडा देन।
पानी खानु मिल्छ मिल्दैन?
मिल्छ
लास्ट पानी खान मन लागिरहेको कि।
है। हामी चाहिँ यहाँ बाघ हेर्न आएको है। यहाँ पार्किङ गरेर यहाँ माथिदेखि आएको हामी, उहाँ माथिदेखि आएको। यहाँ हुँदै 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 चट्टै यहाँ एकछिन यहाँ डाँडामा हेर्न आएको, भ्यू राम्रो छ अरे भनेर आएको यहाँ है। हाइट, झन्डा त के हो यस्तो छ त झन्डाको पारा। ल आज जङ्गल जङ्गल डुले हामी।
1 2 थाम्नु
ल रे घरतिर
यार थामिहाल्छ ल।
आयो एउटा कन्टेन्ट खतरा आयो।
झन्डा हाल्दै भन्यो भने कि फेरि है
शाबास।
क्या खतरा बादल लाग्यो क्या त्यहाँ
यस्तो माथि माथि पनि गाउँ यस्तो छ घरहरू।
यार, भुइँमै यार लाली गुराँस। ल सानो सानो उ छ नि त है।
उल्टा लालु गुराँस
ल त्यहाँ पनि सानो सानो बोटमा पनि लाली गुराँस के।
त्योभन्दा उता पछाडि दुइटा होइन,
अलि झ्याप्पोवाला चाहिँ टिप्नु, त्यो सानो सानो नटिप्दै।
उतापट्टि झन् नि भेट सक्छ नि मुनिबाट क्या
घाम चाहिँ अहिले कस्तो चर्को लाग्यो क्या हेर्न। उहाँ माथि गएको आमामा।
होइन, ऊ त्यहाँ जानुपर्छ, टिप्नु सक्छ।
ल है गाइस, हामी चाहिँ त्रिशुल भाटामा आएको छौँ है। घाम चाहिँ माथि लगाइरह, त्रिशुल चाहिँ ठ्याक्कै मेरो पछाडि छ है। ल बसिरह, त्रिशुलको मुनि यो बसेह। अघि यो गाउनु छैन मादल बजाउने बेला है, उतानिर उहाँदेखि आएको हामी कम हो, त्यहाँ पछाडिबाट। अब यहाँदेखि धेरै टाढा छैन, ठ्याक्कै यता पछाडि हो हाम्रो घर चाहिँ होइन, यता जानुपर्छ। यहाँ यो यहाँ मुनि रोटै रोड जाने, स्वाट्ट लगाएर उता जाने। लाली गुराँस त हेर्न यहीँ खुट्टातिर त्यतै भुइँतिर नि कस्तो फलेको हेर्न, लाली गुराँस फल्यो हेर्न यहीँतिर। हामी चाहिँ अब घर आइपुग्न लाग्यो है। यो चाहिँ माथि घर जानु ला, हामी अब यता जाने हो है। हामी चाहिँ यहाँ खाजा खानु बसेको है, घुमघाम गरेर केटाहरू सब आनन्दले बसिरहेको यहाँ। चिया खानु पऱ्यो अब। ल गाइस, नयाँ हुन्छ फटाफट लाइक एन्ड सेयर सब्सक्राइब गर्नु भयो भने गरिदिनु होला है। Thank you for watching guys, bye bye सबैजनालाई।
Okay okay okay, सक्यो। खाजा खाएर देखा न, खाजा खाएर।